नेपालको पहिलो समाचारमूलक अखबार गोरखापत्रको 125औं वार्षिक उत्सवको ऐतिहासिक अवसरमा गोरखापत्र परिवार एवं समस्त पाठकहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्दछु। विक्रम सम्वत 1958 वैशाख 24 गतेदेखि साप्ताहिक रूपमा प्रकाशन सुरु भएको गोरखापत्र हाल दैनिक रूपमा प्रकाशन भइरहेको छ। त्यो बेला शासकहरूको जुनसुकै चाहना भए पनि निरङ्कुश व्यवस्थाकै बीचबाट गोरखापत्र प्रकाशनको आरम्भ हुनु आफैमा सकारात्मक कदम थियो। त्यही जगबाट सुरु भएको नेपालको पत्रकारिता र अझ विशेष गरी छापा पत्रकारिताको क्षेत्रमा गोरखापत्रको योगदान महत्त्वपूर्ण छ। सरकारी सूचना र विचारको विश्वसनीयताको स्रोतका रूपमा गोरखापत्रले लामो समयदेखि राजनीति, साहित्य, कला, संस्कृति, शिक्षा, खेलकुद र संसदीय गतिविधिहरू लगायत विविध विधामा जिम्मेवारीका साथ प्रस्तुत गर्दै जनचेतना अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। हाम्रो देश नेपाल बहुभाषिक, बहुसांस्कृतिक, बहुजातीय र बहुधार्मिक विशेषतायुक्त सङ्घीय गणतन्त्रात्मक राष्ट्र हो। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र 2072 सालमा निर्मित नयाँ संविधानको मर्मलाई गोरखापत्रले राम्रोसँग आत्मसात गरेको मैले महसुस गरेको छु। गोरखापत्रले नयाँ नेपालको समावेशी प्रकाशन मार्फत नेपालमा बोलीचालीमा रहेका विभिन्न 45 राष्ट्रिय भाषामा प्रकाशन शुभारम्भ गरेर भाषिक तथा सांस्कृतिक विविधताको सम्मान र प्रवर्धनमा उल्लेखनीय भूमिका खेलेको छ। सरकारी सञ्चार माध्यम भए तापनि गोरखापत्रले समयअनुसार नेपाली जनताले गरेको बलिदानीपूर्ण सङ्घर्ष र सामाजिक राजनैतिक परिवर्तनलाई आत्मसात गर्दै अगाडि बढेको मैले महसुस गरेको छु। 125 वर्षको यो गौरवशाली यात्रामा गोरखापत्र एउटा अखबारको रूपमा मात्रै रहेको छैन। नेपाली पत्रकारिताको जीवन्त इतिहास, राष्ट्रको पहिचान, गौरव र इतिहासको साक्षीका रूपमा रहेको छ। गोरखापत्रको यो गौरवमय इतिहास र उपलब्धिलाई अझै उच्च बनाउन अहोरात्र योगदान गर्नुहुने सम्पूर्ण पत्रकार, कर्मचारी, विज्ञापनदाता, पाठकवर्ग एवं शुभचिन्तकलाई म पुनः हार्दिक बधाई ज्ञापन गर्दछु। आगामी दिनमा पनि गोरखापत्र सदैव सत्य, निष्ठा र आम जनतामा निरन्तर अग्रसर रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।